दर्शकबिन, यो ललितपुरको कुपन्डोल स्थित दाउरा थकालीको दृश्य हो। दाउरा थकाली रहेको बिल्डिङको माथिल्लो तलामा भीषण आगलागी भइरहेको छ। अहिले दमकल पुगेर आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। माथिल्लो टप फ्लोरमा अहिले भीषण आगलागी भइरहेको छ। आगोको ठुलो मुस्लो फैलिरहेको देखिन्छ। यो ललितपुरको कुपन्डोलबाट देखिएको दृश्य हो। आगलागी भएको स्थान कुपन्डोल पुल्चोक इन्जिनियरिङ क्याम्पस। यस्तो छ दृश्य। केही बेर अघिदेखि मात्रै आगलागी सुरु भएको हो। आगोलाई कसरी भयो भन्ने बारे केही खुल्न सकेको छैन। आगो निकै तीव्र। यतिखेर माथिल्लो तलामा मात्रै आगलागी भइरहेको छ, तलतिर फैलिन पाएको छैन। यद्यपि दमकल आएर आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। आगो अहिले निकै फैलिरहेको देखिन्छ। यो ललितपुर स्थित कुपन्डोलमा रहेको दाउरा थकालीको दृश्य हो। ग्यास पड्किएको आवाज सुनिन्छ। यसअघि पनि त्यहाँ ग्यास विस्फोट भएको थियो। आगलागी कसरी भयो भन्ने विषय चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। अहिले आगलागी नियन्त्रणका लागि दमकलहरू पुगिसकेका छन्। तिन चारवटा ग्यास पड्किसक्यो है।
ग्यास पड्किएको रहेछ त्यो अगाडि।
ग्यास पड्केको।
त्यहाँ दाउरा रेष्टुरेण्ट भएको भवनमा ठुलो आगलागी भएको छ र अहिले भर्खरै मात्र त्यहाँ दमकल पनि आइपुगेको छ र यो आगोको मुस्लो जसरी माथि आकाशमा पुगेको छ र केही बेर अगाडि मात्रै त्यहाँ ठुलो आवाजमा ग्यास सिलिन्डर विस्फोट भएको जस्तो सुनिएको थियो र अहिले केही बेर अगाडि मात्रै त्यहाँ दमकल पुगेको जस्तो हामीले सुनेका छौँ, किनभने साइरन बजिराखेको थियो र अझै पनि यो आगो नियन्त्रणमा आउन सकेको अवस्था छैन।
पुलचोकबाट दमकल त्यहाँ पुगेको भन्ने हामीले सुनेका छौँ र आगो अझै पनि झन् ठुलो ठुलो एउटा मुस्लोका साथ दन्किराखेको छ र केही बेर अगाडि मात्रै त्यहाँ एउटा ग्यास सिलिन्डर जस्तो पड्केको जस्तो आवाज हामीले त्यहाँबाट देखेका थियौँ। यो ललितपुरको कुपन्डोल नजिक दाउरा रेष्टुरेण्ट सञ्चालन भएको भवनमा भएको आगलागी हामीले त्यहाँ देखाइराखेका छौँ। आकाशमा यसरी धुवाको मुस्लो फैलिएको छ र अलिअलि हावा चलेको छ। काठमाडौँको मौसम र हामी अहिले त्यहाँ आवाज पनि सुनिराखेका छौँ कि दमकल। यो ललितपुरको पुलचोकबाट अलिकति नजिकै रहेको कुपन्डोल क्षेत्रबाट हामीले लाइभ प्रस्तुत गरिराखेका छौँ। यहाँ आगलागी भएको अहिलेको पछिल्लो दृश्य हो। त्यहाँ आगो निभाउनको लागि दमकल पुगेको छ, तर त्यो तपाईँले भर्खरै यहाँ हेर्नुभयो अर्को ग्यास सिलिन्डर विस्फोट भएको छ। अझ यो धुवाको मुस्लो अझ बाक्लो माथि आकाशतिर पुगिराखेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने दुईवटा ग्यास सिलिन्डरहरू त्यहाँ विस्फोट भएको छ। यो।